यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा स्टिल।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। मारवाडी सेवा परिषदको पहलमा नेपालगञ्ज प्राण प्रतिष्ठा महोत्सव हुने भएको छ। नेपालगञ्ज 13 शीतलनगरमा रहेको नवनिर्मित मन्दिरमा फागुन 9 गतेदेखि 16 गतेसम्म प्राण प्रतिष्ठा महोत्सव हुन लागेको हो। मन्दिर प्राङ्गणमा आयोजित पत्रकार भेटघाटमा बोल्दै परिषदका अध्यक्ष सतीश चन्द्र अग्रवालले प्राण प्रतिष्ठा महोत्सवबाट आन्तरिक धार्मिक पर्यटन प्रवर्धनमा समेत ठूलो सहयोग पुर्याउने बताउनुभयो। मन्दिर परिसरमा गणेश, विष्णु, हनुमान र रानी सती दादीको मूर्तिको भव्यतापूर्वक प्राण प्रतिष्ठा गरिनेछ। आयोजकका अनुसार फागुन 9 गते श्री हनुमत गौशालाबाट कलश यात्रा सहित नगर भ्रमण गरी मन्दिर पुर्याइनेछ भने फागुन 9 देखि 16 गतेसम्म प्रतिदिन 2 देखि 6 बजेसम्म व्यास वशिष्ठ पीठाधीश्वर ब्रह्मश्री वेदान्तद्वारा हनुमत कथा वाचन हुने परिषदले जनाएको छ। 1 करोडमा बन्न लागेको मन्दिर परिसरमा 600 सिटको अतिथि गृह समेत निर्माणाधीन अवस्थामा रहेको छ। बागलुङमा जारी विश्व शान्ति धनधान्याञ्चल धौलागिरी विराट महायज्ञ तथा धार्मिक पर्यटन महोत्सव पर्वतको गौशालाबाट हेलिकप्टरमा गाईलाई परिक्रमा गराई गण्डकी गोपाल गौशालाको उद्घाटन गरिएको छ। 108 फिट अग्लो विश्व शान्ति कलश स्थापना गर्दै धौलागिरी अञ्चललाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने उद्देश्यले महोत्सव तथा महायज्ञ सुरु गरिएको हो। बागलुङ नगरपालिका 8 स्थित सर्वसिद्धि धाम पञ्चकोटमा शुक्रबारबाट सुरु भएको धान्याञ्चल महायज्ञ फागुन 15 गतेसम्म सञ्चालन हुनेछ। धनधान्याञ्चलको अवसरमा 5555 केजीको श्री मुक्तिनाथ ध्वन्यात्मक महाघण्ट, गरुड शिलामाथि 24 फिट अग्लो गरुड नारायण भगवानको श्री विग्रह, बाग बगैँचा, पुष्प उद्यान, 108 फिट अग्लो कलश, पर्वत म्याग्दी र मुस्ताङमा गौशाला स्थापना गरिने मूल आयोजक समितिले बताएको छ। आयोजकका अनुसार 365 श्री गण्डकी गोपाल तुलसी मठ, 108 बरपिपल देव वृक्षारोपण गरी चौतारा निर्माण, ढोडेनीमा धर्मशाला निर्माण गर्ने लगायतका उद्देश्य समेत राखिएको छ। कार्यक्रममा फागुन 9 गते 1008 जनाबाट संयुक्त रूपमा 108 फिट अग्लो तामाको कलश स्थापनाको शिलान्यास हुने र उक्त कार्यक्रममा प्रधानमन्त्री लगायत विभिन्न शीर्ष नेताको सहभागिता रहने बताइएको छ। महायज्ञ तथा महोत्सवको शुक्रबार दोस्रो दिन गौशाला स्थापना, 3 गते कलश यात्रा, 4 गते पाठ परायण, 5 गतेदेखि 11 गतेसम्म 108 श्रीमद् भागवत पाठ, 12 गते साहित्य सम्मेलन, 13 गते सन्त सम्मेलन, 15 गते समापन गरिने कार्यक्रम रहेको छ। मकवानपुरको प्रमुख पर्यटकीय क्षेत्र शहीद स्मारक क्षेत्रको जमिन भोगाधिकार शहीद स्मारक विकास समितिमा नआउँदा यस क्षेत्रको विकासमा समस्या भएको छ। जमिनको भोगाधिकार नहुँदा स्वदेशी तथा विदेशी लगानी भित्र्याउन नसकिएको समितिले जनाएको छ। 2 दशकदेखि हेटौँडा उपमहानगरपालिका 11 स्थित शहीद स्मारकले चर्चेको 20 हेक्टर जमिन आफ्नो नाममा ल्याउन समितिले प्रयास जारी राखेको छ। तर नेपाल सरकारले भोगाधिकार नदिने नीति लिएपछि समितिसँग चुनौती थपिएको हो।
भारतीय दूतावास र केही नेपाली व्यवसायीहरूले लगानी गर्न चाहे पनि समितिसँग जमिन भोगाधिकार नभएपछि फर्किएको थियो। सरस्वती सामुदायिक वन उपभोक्ता समितिको भोगाधिकारभित्र रहेको जग्गामा समितिले गर्ने हरेक निर्माण सम्बन्धी काममा वन समितिको सहमति चाहिन्छ।
हामीले चाहे अनुसारको काम गर्नलाई चाहिँ यहाँ समस्या छ। अहिले एउटा त लगानी भित्राउन समस्या छ, अर्को हामीले अब कुनै काम गर्नु पर्यो, गर्दा गर्दै चाहिँ त्यहाँ अब दुई चारवटा रुख काट्न पर्ने हुन्छ निर्माणको काम गर्दाखेरि। अब त्यसपछि हामीले सामुदायिक वनको सहमति लिनु पर्यो, अनुमति लिनु पर्यो।
स्मारकको खुला सिमानाका कारण चारैतिरबाट पर्यटकहरू प्रवेश गर्ने हुँदा समितिले ठूलो आय स्रोतको हिस्सा समेत गुमाउँदै गएको छ। स्मारकको खुला सिमानाका कारण चारैतिरबाट पर्यटकहरू प्रवेश गर्ने हुँदा समितिले ठूलो आय स्रोतको हिस्सा समेत गुमाउँदै आएको छ। स्मारकको चौतर्फे कम्पाउन्ड घेर्न आन्तरिक स्रोतले सम्भव नरहेपछि समितिले स्थानीय निकायहरूसँग समन्वय गर्दै कम्पाउन्ड निर्माण जारी राखेको छ।
खुला सिमानामा यो पर्खाल लगाउनको लागि चाहिँ नि खासमा धेरै खर्च हुने भएको हुनाले आफ्नै स्रोतबाट चाहिँ त्यो असम्भव छ। अब यसमा चाहिँ नि निरन्तर अब नगरपालिका, जिल्ला विकास होइन, पर्यटन मन्त्रालयहरूले सहयोग गरिरहनु भएको छ। त्यस्तो सहयोगको माग हामी गर्छौँ। उहाँहरूबाट चाहिँ नि सहयोग भएन भने एकैपल्ट नभए पनि पार्ट पार्ट भए पनि हामी पर्खाल लगाउँछौँ।
समितिको 11औं परिषद बैठकले 50 जनासम्मको आवास कक्षा सहित अतिथि गृह, सांस्कृतिक ग्राम, प्रजातान्त्रिक पार्क निर्माणको लक्ष्य लिएको छ। ठूला योजनाहरू निर्माणको लागि यस क्षेत्रको जमिनमा भोगाधिकार हुनुपर्ने भन्दै समितिले सरकारसँग कबुलियती वन भाडामा लिने प्रक्रिया अघि बढाएको छ।
केही वर्ष अगाडि नै सरकारले जग्गा चाहिँ भोगाधिकार नदिने भनेर नीति नै तय गर्यो होइन। नीति नै तय गरे भनेर जग्गाको भोगाधिकार यदि नदिने हो भने अत हामी त सधैँभरि चाहिँ नि पछाडि पर्ने भयौँ, यो जग्गा हाम्रो नहुने भयो। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि कबुलियती वनमा हस्तान्तरण गर्ने 40 वर्षको लिजमा दिँदो रहेछ होइन। 40 वर्षको लिजमा यदि कबुलियती वन लियो भने त्योभित्र कबुलियती वनको एरियाभित्र चाहिँ नि हामीले आफूले प्रयोग गर्न सक्ने भयो, सबै यसको स्वामित्व हाम्रो हुने भयो, सरकारको स्वामित्व हुने भयो, तर पनि भोग चलन हामीले गर्न पाउने भयौँ। त्यसमा कुनै कसैको हस्तक्षेप, बाधा, विरोध केही पनि हुँदैन।
ABC reporter Krishna Saru, Makwanpur. जग्गा भोगाधिकारको समस्यासँगै पर्यटकको बढ्दो चापका कारण यसको क्षेत्रफल विस्तार पनि जरुरी भइसकेको छ। स्मारकमा मकवानपुरसँगै देशका विभिन्न सहर तथा भारतबाट पनि पर्यटकहरू आउने गरेका छन्। प्रत्येक शनिबार पर्यटकको भिड लाग्ने स्मारकको विकासमा समितिले आर्थिक वर्ष 2070-71 मा करिब 80 लाख रुपैयाँ खर्चेको छ। पर्यटन क्षेत्रको विकासको लागि सरकारले लगानी मैत्री वातावरण बनाउन सके स्मारक क्षेत्रको विकासमा स्वदेशी र विदेशी लगानी बढ्ने निश्चित छ। हामी फेरि आउनेछौँ। विकट क्षेत्र मानिएको काभ्रेको डाँडापारीका अधिकांश बालबालिका विद्यालय जाने गरेका छैनन्। यस भेगका विद्यालय जाने उमेरका बालबालिकाहरू घरायसी काममै व्यस्त रहँदा विद्यालय भने खाली हुने गरेको छ। विकासको पहुँचबाट टाढा रहेको काभ्रेको डाँडापारी भेगका अधिकांश बालबालिकाहरू फुर्सदमा मात्र विद्यालय जाने गरेको पाइएको छ। विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय समयमा विद्यालय जानुपर्ने हो, तर काभ्रेको डाँडापारीका बालबालिका विद्यालय भर्ना भए पनि विद्यालय भने जाने गरेका छैनन्। बरु उनीहरू विद्यालय समयमा घरेलु काममै व्यस्त रहने गरेका छन्।
कति कक्षामा पढ्थ्यौ तिमी?
दुईमा।
दुईमा? स्कुल जान्छौ?
जान्छ।
कहिले कहिले जान्छ?
सधैँ जान्छ।
अनि आज चाहिँ किन नगयो त?
आज पनौतीबाट आएको।
ए, कहाँ गएर आएको?
पनौती।
तर स्कुलमा त तिमी सधैँ जाँदैनौ भन्थ्यौ नि त सरले।
सर त फलामेटारमा।
घरमा काम भएको बेला जाँदैन हो?
डाँडापारी स्थित फलामेटार, सालमेचाकल, सालधारा, डाँडागाउँ, मिल्चे, गोकुले, घरतीछाप, बन्खु, फोक्सिङटार, बुढाखानी लगायतका गाविसका बालबालिका विद्यालयमा भर्ना त हुन्छन्, तर नियमित विद्यालय भने जाने गरेका छैनन्। सडक सञ्जाल समेत नपुगेको यो क्षेत्रका गाविसहरूको शैक्षिक अवस्था नाजुक छ। काभ्रेको विकट क्षेत्र डाँडापारी अझै पनि शिक्षा, स्वास्थ्य र सडकको पहुँचबाट टाढा रहेको क्षेत्र हो। गरिबीले ग्रस्त यस क्षेत्रका बालबालिका घरायसी काममा सघाउ गर्न लाग्दा विद्यालय जानबाट वञ्चित भइरहेका हुन्।
आज स्कुल गएन?
गएन।
किन नगएको?
त्यतिकै।
घरमा काम भएर भन।
हो।
ए, कति कक्षामा पढ्छौ तिमी?
सात।
तिम्रो नाम भन त।
रमेश।
रामेश?
रमेश गोले।
तिम्रो घर कहाँ?
चिप्ले दमार।
हजुर?
चिप्ले दमार।
चिप्ले दमार? कुन गाविस पर्छ?
फलामेटार।
फलामेटार कति नम्बर वडा?
वडा नम्बर
शुक्रबहादुर वाइबा।
शुक्रबहादुर वाइबा। रोल नम्बर कति हो?
1।
1 हो? अनि यो कति क्लास हो?
6 क्लास।
6 क्लास। 6 क्लासमा कतिजना विद्यार्थीहरू छ यो स्कुलमा?
6 क्लासमा 25 जना थियो अनि आज चाहिँ आएको थिएन।
आज चाहिँ छैन। आज चाहिँ कतिजना विद्यार्थी छ?
आज चाहिँ 4 जना।
4 जना।
फलामेटार स्थित श्रीदेवी शान्ति निम्न माध्यमिक विद्यालयमा 200 विद्यार्थी भर्ना भए पनि दैनिक विद्यालयमा उपस्थित हुने विद्यार्थी संख्या भने 40 मात्र हुने गरेको विद्यालयका शिक्षक लोकेन्द्र लामा बताउँछन्।
भनेको त ग्रामीण क्षेत्रमा अलिक कमै थोरै नै हुन्छ नै।
कति विद्यार्थी छ यो स्कुलमा अहिले?
अहिले लगभग 200।
200 जना विद्यार्थी पढ्न भएको छ।
हजुर हजुर।
तर आजको चाहिँ क्लासमा आज कतिजना विद्यार्थीहरू स्कुलमा छ?
आज लगभग त्यस्तै 50 ओभर होला।
50 ओभर विद्यार्थी छ। विद्यार्थी सङ्ख्या चाहिँ कम हुनु अर्थात् चाहिँ विद्यार्थीहरू भर्ना हुने तर स्कुलमा नआउने कारण चाहिँ के देख्नुहुन्छ?
कारण त्यही त हो नि, ग्रामीण भेगमा अब गाउँघरमा काम हुन्छ, काम हुँदाखेरि अब काम हुन्छन् उनीहरू, अब एक दुई दिनको लागि आउँदैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि विद्यार्थीहरू नै अलिक कमै हुन्छ नै। अनि त्यसपछि अलिक
विद्यालयमा विद्यार्थीको उपस्थिति नियमित नहुनु र सरकारले पनि आवश्यक दरबन्दी दिन नसक्दा यो क्षेत्रका विद्यालयहरू सञ्चालनमा कठिनाई भइरहेको शिक्षक लामाको भनाइ छ। सरकारले सन् 2015 सम्म जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गर्ने तयारी गरिरहे पनि दुर्गम भेगका बालबालिकाहरू भने विद्यालय नै जान नसक्ने अवस्थामा छन्। विकासको पहुँचबाट टाढा रहेको डाँडापारी भेगका बालबालिका खेतवारी, सामान बोक्ने जस्ता काममा जान बाध्य हुँदा उनीहरू विद्यालय जान नसकेका हुन्। अधिकांश बालबालिका विद्यालय टाढा हुँदा विद्यालय जान नसकेको बताउँछन्।
ग्रामीण क्षेत्रमा टाढा टाढा स्कुल छन्, टाढा घर छन्।
यो स्कुलमा सबैभन्दा टाढाबाट विद्यार्थी आउनु पऱ्यो कति घन्टा हिँडेर आउँछ?
त्यस्तै 1.5 घन्टा जति।
1.5 घन्टा हिँड्छ।
सन् 2015 सम्म काभ्रे जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा हुने लक्ष्य जिल्ला शिक्षा कार्यालय काभ्रेले राखे पनि घोषणा हुन एक वर्ष मात्र बाँकी रहँदा दुर्गम भेगका बालबालिकाहरूलाई विद्यालय जानै नसक्ने अवस्थामा रहँदा समेत सरकारले त्यस क्षेत्रमा कुनै कदम चाल्न सकिरहेको छैन। सरकारी निकायको पहुँचमा नपरेको डाँडापारीमा गैर सरकारी सङ्घ संस्थाहरूले समेत ध्यान दिन सकेका छैनन्। काभ्रेको डाँडापारी भेगका अधिकांश विद्यार्थीहरू विद्यालयमा अध्ययनमा भन्दा घरको काममा नै व्यस्त रहनुपर्ने आर्थिक अवस्थाले उनीहरू विद्यालय जान नसकेका हुन्। त्यसैले बालबालिकालाई शिक्षाको उज्यालोमा पहुँच पुर्याउन राज्यले ठोस कदम चाल्नु आवश्यक देखिएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट, देशको मेरुदण्ड जगदम्बा स्टिल।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
प्राइम ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।